हेलो साथीहरू, नमस्ते। आज पनि म आइसकेको छु अर्को भिडियो लिएर। Welcome, welcome my YouTube channel again in vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि म आइसकेको छु अर्को भिडियो लिएर। वेल, हेलो, मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो गार्डनहरू देखाउन गइरहेको छु हजुरहरूलाई, मेरो फुलहरू अनि मेरो सानो करेसाबारीहरू देखाउन गइरहेको छु। साथीहरू आउनुहोस्, मेरो आजको भ्लग चाहिँ, मिनी भ्लग चाहिँ, मेरो फुलहरू सबै छिप्पियो क्या। अस्ति कस्तो राम्रो थियो सेतो है, अहिले त रातो भइसक्यो क्या है। रातो त रातो नै छँदैछ। ल देख्न सक्नुहुन्छ यसरी मेरो सबै गोदावरी फुलहरू छिप्पिसक्यो, फुलिसक्न लाग्यो। हुन पनि 2 महिना जति भयो फुलेको, कस्तो राम्रो फुलेको छ है अहिलेसम्म चाहिँ। अब ल यहाँ पनि छ। अब यतापट्टि चाहिँ म देखाउँछु मेरो सब्जीबारी देख्न सक्नुहुन्छ होइन, सानो मेरो करेसाबारी भनौँ न है। अन्त यतापट्टि मेरो गमलाहरू देख्न सक्नुहुन्छ। अन्त यतापट्टि चाहिँ मेरो पछाडिपट्टिको घरदेखि पछाडिपट्टिको भागमा पनि मैले यसरी सिमी, लसुन, कोपीहरू, सागहरू सबै कुरा रोपेको छु क्या साथीहरू। अलिअलि भए पनि म किनेर खाँदिनँ क्या है, अलिअलि भए पनि म सबै कुरा रोप्छु। अन्त आफै आफ्नो बारीको खान्छु। यहाँनिर चाहिँ मैले अब कुनै युरिया मलहरू, त्यस्तो औषधिहरू चाहिँ, कीटनाशक औषधि केही पनि हालेको हुँदिनँ। प्राङ्गारिक मल मात्रै लिएर, सुँगुर कुखुराको मलहरू लिएर हाल्छु, गाईबस्तुको होइन, किनेर ल्याएर। अनि एकदम अर्ग्यानिक खाने भनेर आफूले चाहिँ, अब किनेर खाँदा त के के विषादी हुन्छ, आफू चाहिँ एकदम अर्ग्यानिक खाने भनेर म यसरी गर्छु। ल यहाँ हेर्नुहोस् है, मेरोमा मेवा पनि फलेको छ, पपैया पनि देख्न सक्नुहुन्छ, यति धेरै लट्टै फलेको छ है। यो मजाले पाकेपछि खाने। ल है, मेरो करेसाबारीबाट चाहिँ मैले आजको भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। Please, please, please like and share, subscribe गर्नु नभुल्नुहोला प्लिज है त। सपोर्ट पनि गर्नुहोला, भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला है। मेरो गार्डन अनि मेरो गार्डन, मेरो सब्जीबारीहरू चाहिँ आज भिजिट गराएको छु कि तपाईँलाई पनि मनपर्छ भने मलाई भन्नुहोला, म पठाइदिनेछु है त। हस्, मेरो सागहरू सबै छिप्पी गयो क्या साथीहरू, हेर्नु न सबै छिप्पी गयो है। अब मैले सबै यिनीहरू टिपेर चाहिँ म गुन्द्रुक हाल्छु। सागको यही फाइदा छ क्या साथीहरू, कलिलो भइन्जेल खाने, छिप्पेपछि पनि यसलाई गुन्द्रुक बनाएर फेरि पुनः युज गर्ने होइन, डबल फाइदा छ क्या रायो साग, मुला सागको चाहिँ। अब यसरी मैले तोडफोड गरेर सबै राखेँ। अब यसलाई म गुन्द्रुक बनाउँछु। कलिलो मात्रै राखेको छु क्या, हेर्नु न साथीहरू सबै है, मैले टिपेर यहाँ थुपारेँ। अब यसलाई म सुकाएर हल्का ओइलाएर चाहिँ गुन्द्रुक बनाउँछु। यो चाहिँ मेरो चाइनिज साग हो, खानालाई टिपेको है त।